रक्सी खाएर रक्सीले झुम परेर पल्टेको मान्छे कुकुरले पिसाब गरिदियो मुखमा भने पनि भयो सम्धि भन्छ अरे कि। उसले कुकुरले पिसाब गर्यो भन्ने थाहा पाउन्न, यो रक्सी जो मुखमा हालिदिएछन् भनेर चाहिँ भने जस्तो। विद्या भण्डारीले म त ठुलै भइछु भन्ने सोच्नु भयो क्या उहाँले। तँलाई सन्चो हुन्छ, बिरामी भएको मान्छेलाई तँलाई सन्चो हुन्छ भनेपछि त्यो घोडाको लादी खान्छ कि, घोडाको लादी खान्छ, आफ्नो पिसाब आफै खान्छ होइन। तपाईँको बिरामी छ, पीडित छ, सन्चो हुन्छ भनेपछि त खानु पऱ्यो। त्यस्तै उहाँको महत्त्वाकाङ्क्षा छ, जागेछ, भित्रबाट हुटुटी आएछ, यसो बाहिरबाट स्याब्बै स्याब्बै बनाइदिने मान्छे त ल तपाईँ आउनुभयो भने हामी सबै तपाईँको पार्टी आउँछौँ, हामीलाई केही चाहिन्न, सदस्य भएर बस्छौँ भनिदिँदाखेरि पनि पत्याउनु पऱ्यो। सबै नेता चिच्याएको देख्छु कि मैले यहाँ मिडियामा होइन। केपी ओलीका रिसाले किन नपाउने, कहाँ लेखेछ कानुनमा भन्छन्। कानुनमा त नाङ्गा हिँड्नेलाई के कारबाही गर्ने भन्ने नि त कहीँ लेखेको छैन नि। त्यो घर आगो लाएर खरानी बेच्दै हिँडेका मान्छेहरू छन् बाहिर, बाहिर खरानी बिकेन। अब यो एमाले फुटालेर विद्या भण्डारीलाई ल्याए बिक्थ्यो कि भन्ने मान्छे पनि छन् कि। वामपन्थी एकता हुन्छ भनेर फेरि पत्याउने हामी नेपाली पनि उस्तै छौँ कि। वामपन्थी एकता यिनी मान्छे जिम्दा छन् चाहिँ हुन्न। वामदेव हुन्, जहिलेसुकै पार्टी फुटाल्दै हिँड्दै फुटाल्दै हिँड्दै फुटाल्दै हिँड्दै गर्ने मान्छे वामदेव हुन्। वामदेवले पार्टी एकता गर्छन् अरे भनेर पत्याएर पछि लाउने मान्छे पनि छन् नि त होइन। आमाको लाम्टो चुसेर भएन, बाको घुँडो चुसेर कहिले अगाइन्छ र?
नेकपा एमालेका पुराना नेता हुनुहुन्छ टीकाराम ढकाल, उहाँसँग विभिन्न सन्दर्भमा केन्द्रित रहेर हामी संवाद गर्नेछौँ आज। स्वागत छ हजुरलाई।
नमस्कार नमस्कार।
अब लामो समय पार्टीमा रहेर काम गर्नुभयो, विभिन्न भूमिकामा रहेर काम गर्नुभयो, अहिले खालि किनारामै रहेर पार्टीका सारा गतिविधि, देशकाल, परिस्थिति, राजनीति सबै कुरालाई मूल्याङ्कन गरेर बस्नुभएको छ। एउटा अनुभवी नेतृत्वको हिसाबमा किनारामा बसेर हेर्दाखेरि कस्तो देखिँदो रहेछ भन्ने बारेमा हामी कुराकानी गर्छौँ। अहिले चाहिँ तपाईँको पार्टी नेकपा एमालेमा जुन खालको परिस्थिति छ समग्र विषयमा कुराकानी गरौँला। पछिल्लो चाहिँ अलि सुन्दा अप्रत्याशित जस्तो लाग्ने, राष्ट्रपति भएको मान्छे फेरि सक्रिय राजनीतिमा आउने घोषणा गरिदिनु भयो विद्यादेवी भण्डारीले र पार्टीले त्यसलाई सहज रूपमा स्वीकारेको परिस्थिति देखेन र यसले एक खालको टसलको जस्तो वातावरण पनि देखिएको छ। कतै पार्टी विभाजनकै तहसम्म पुग्ने हो कि, किनभने पछिल्ला केही वर्ष यता पटक पटक विभाजनको एक खालको पीडा, त्यो घाउ पार्टीले चाहिँ खपिराखेको छ। फेरि अर्को एउटा परिणति भोग्दै पो छ कि एमाले भनेको जस्तो देखिन्छ। समग्रमा यो परिस्थिति कसरी विकास भयो, यो ठिक भयो या बेठिक भयो, कसरी हेर्नु भएको छ हजुरले?
अब यसलाई त अब अयोग्यताकै द्योतक मान्न पर्यो।
हजुर।
एउटा पार्टी सञ्चालन गर्ने बेलामा होइन, पार्टी सञ्चालन गर्ने मान्छेले यसलाई चलाउँदाखेरि कसरी चलाउनु पर्ने, कसरी चल्नु पर्ने भन्ने कुराहरूमा अलिकति रोक्नुपर्छ।
हजुर हो हजुर।
परिवारका सदस्यहरूमा नि धेरै डिमान्ड गर्छन् कि केटाकेटीले होइन, अथवा परिवारहरूले।
हजुर हजुर हजुर
त्यो घरको जुन व्यवहार गर्ने मूल पुरुष हो, त्यो मूल पुरुषले कन्ट्रोल गर्नुपर्ने जरुरी पनि हुन्छ। अब यो कस्तो छ भन्दाखेरि अब जहाँ थिम काम पऱ्यो त्यहाँ थिम खोज्ने कि होइन। अब अरू मान्छेले पनि अहिले केरा सारेर आजै केरा खान खोज्ने, त्यो केरा पाक्न हुर्किन समय लाग्छ भन्ने कुरो नसम्झिने। त्यसो भएर अब यो हाम्रो पार्टीभित्रको विकृति 52 सालबाट सुरु भएको हो, यो अहिलेसम्म यथावतै छ।
हजुर।
अब यी नेताहरूले चाहिँ चलाउन जानेनन् भन्न पऱ्यो, के भन्ने हो, सकेनन् भन्न पऱ्यो होइन। राष्ट्रपति भएकी मान्छेलाई पनि अब हाम्रो सदाशयता त मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त के थियो भने उहाँको त्यहाँ जुन सम्मान छ, राष्ट्रको चाहिँ एकताको प्रतीक बनेर बस्ने, अब पालन पोषण भरण चाहिँ राज्यले गर्ने, औषधि उपचार राज्यले गर्ने होइन, सारा सुरक्षा सचिवालय सबै चाहिँ राज्यले दिने, घर बनाइदिने, घर लिपपोत गरिदिने समेत भएपछि एकातिर चाहिँ उहाँको चाहिँ शानदार जीवन पनि भयो, अर्कातिर राष्ट्रको पहिलो व्यक्ति हुनुभयो।
ओहो हजुर हो हो हजुर हो
उहाँ फर्केर आएर एउटा पार्टीभित्र नै अब गुट, अब यी विवाद भइसक्यो होइन, गुटका कुरा भइसके, अब यस्तो नआइदिए हुँदो भन्ने हाम्रो चाहिँ शुभेच्छा हो।
हजुर। शुभेच्छा थियो, तर उहाँ त आउने घोषणा त गर्नुभयो।
उहाँ आउने अब निर्णय गर्नुभयो होइन। अब फेरि अर्को यता संस्थापन पक्षले पनि पहिला त सदस्यता दिनै हुन्थेन उहाँलाई होइन। सदस्यता एमालेको सदस्यता भनेको त्यति सजिलो र सस्तो होइन कि, अहिले त जसले नि पाउँछन्, पैसा तिरे नि पाउँछन्। उहाँले त पार्टी छोडेर जानुभएको थियो,
राष्ट्रपति हुँदा त पार्टी छोडेर परित्याग गरेर जानुभएको हो नि त।
पार्टी परित्याग गरेर आफूले लिखित रूपमा सही गरेर छोड्नु भएको हो।
त्यो कुनै अरू जनवर्गीय मोर्चा गए जस्तो, जस्तै भन्न त कर्ण थापाले भन्नुभयो, पार्टीकै सल्लाहले जानुभएको उहाँ, सल्लाह त सल्लाह नभई जाने कुरो हुन्थेन, तर पार्टी छोडेर जानुभएको हो।
होइन, छोडेर जान पर्ने बाध्यता थियो हो, उहाँले रहरले मात्र छोडेर जानु भएन। नेपालको संविधानले कुनै दलको सदस्य भएको मान्छेलाई राष्ट्रपति स्वीकारै गर्दैन।
नगरी नगरी सोकै छैन एकदम होइन त्यो
राष्ट्रपतिको शपथ ग्रहण गर्नुभन्दा अगाडि उहाँले पार्टीको सदस्यता त्यागेर जानुभयो।
हो।
अहिले कसरी नवीकरण गर्नुभयो फेरि?
त्यो अब कसरी सदस्यता दिए, कसरी नवीकरण गरे, किन गरे होइन, उहाँलाई विवादमा तान्ने काम त पार्टीले नै गर्यो भन्न पऱ्यो। पहिले उहाँलाई तपाईँलाई हुन्न यो पार्टी सदस्यता नलिनुहोस् भनेको भए हुन्थ्यो। उहाँले पनि अहिले बटारिएर फेरि म दशौँ महाधिवेशनमा अध्यक्ष हुन्छु भनेर डरले चाहिँ मलाई उता पठाएका हुन् भन्ने, त्यतिखेरै जान हुन्थेन। त्यतिखेर माधव नेपालका पनि चर्चा भएको थिए, तपाईँ जानुहोस् राष्ट्रपति भन्ने, म त अझै सक्रिय जीवन बिताउने हो, जान्न भन्नुभयो उहाँले होइन। अनि विद्याजी जानुभयो सजिलै, दोस्रो पटक पनि स्वीकार गर्नुभयो, दुई पटक हुनुभयो। त्यसपछि अब हाम्रो चाहना त उहाँ मदन भण्डारीको श्रीमती होइन, एउटा देशमा राम्रो उच्च शिखरमा पुगेको मान्छे, हाम्रो लागि गौरव हो, महिला मान्छे, त्यही सम्मान खाएर बसे हुँदो, यो पार्टीको यो भाँड भैलो यो गुटबन्दी यिनी यिनी बवालमा नपरे हुँदो भन्ने शुभेच्छा थियो। त्यो हाम्रा शुभेच्छाले के हुन्छन् होइन, कहाँबाट
तर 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 यहाँनिर उहाँको अहिले तपाईँले कुरा सुनिरहनु भएको छ नि होइन, उहाँले चाहिँ पूर्व राष्ट्रपति पनि लेख्न छोड्नुभयो, अस्तिको प्रेस वक्तव्य पनि तपाईँले हेर्नुभयो होइन, त्यसमा चाहिँ सारा कुराहरू लेखेर तर चाहिँ विद्यादेवी भण्डारी पूर्व उपाध्यक्ष नेकपा एमाले भनेर लेखिएको छ। कुरा कस्ता गर्नुहुन्छ, मलाई राष्ट्रपति हुन मनै थिएन, मन नहुँदा नहुँदै म राष्ट्रपति बने, घरका मान्छेले पनि खुसी भएका थिएनन्, रातभरि निन्द्रा लाएन, रातभरि रोएर बसेँ भने जस्तो कुरा गर्नुहुन्छ राष्ट्रपति हुन जाँदाखेरि। त्यो कुरा त्यो बेलामा भन्नु भएन, अहिले आएर भन्नुहुन्छ दशौँ महाधिवेशनमै म अध्यक्ष हुने मान्छे हुँ भने जस्तो कुरा गर्नुहुन्छ।
त्यही त।
अब यो चिज चाहिँ कसरी हेर्ने त यसलाई?
अब उहाँ होइन, ठिक छ,
उहाँलाई मन नै थिएन अरे क्या राष्ट्रपति हुन, मन नहुँदा नहुँदै खान मन नहुँदा नहुँदै खानु भएको रहेछ नि त।
उहाँले जे बोली बोल्नुभएको छ त्यो अपरिपक्वताको द्योतक हो कि होइन।
अपरिपक्वता हो त्यो चाहिँ।
त्यो अपरिपक्वता हो त्यो, किनभने त्यो मना राखे पनि बोल्न आउने भयो शब्द होइन नि त्यो। 8 वर्षसम्म चाहिँ राष्ट्रपति खाने मान्छेले होइन, अब अहिले आएर चाहिँ तपाईँको मेरो मन थिएन, मन नभई नभई खाइदिए कि गाउँतिर हुन्छ नि एउटा चलन, म गइदिएको पनि भनिदिएको पनि भने जस्तो होइन, त्यसरी त खान हुन्थेन उहाँले होइन। ठिक छ, उहाँको अब सोविचार हो, त्यही नै अब एउटा 11औँ महाधिवेशन तक पर्खेको भए नि हुन्थ्यो, यति छिटो हतार गर्न नि परेको थिएन होइन। एउटा थिग्रिन्थ्यो होला देश मुलुक समाज। उहाँले फेरि भर्खरै चाहिँ अहिले यही भदौमा आउने महाधिवेशन प्रतिनिधिमै भाग लिन खोज्नुभयो, उहाँको हाउभाउले त्यो देखाउँथ्यो कि सुरुमा।
उहाँले त घोषणै गर्नुभयो नि अहिले नै भाग लिने, 11औँ महाधिवेशन अब 6 महिनाभित्र होला, त्यसमा अध्यक्ष बन्ने, उहाँले त घोषणा गर्नुभयो म एमालेको अध्यक्ष बन्नको लागि सक्दै राजनीतिमा आएको भन्नुभयो नि उहाँले त।
अब उहाँलाई त्यही त, उहाँले एउटा सामान्य, उहाँले सामान्य लेम्यानले बुझ्ने कुरा नि बुझ्दो रहेछ भन्न पऱ्यो।
कसरी?
अब यो भदौमा हुने महाधिवेशन विधान सम्मेलन भनेको दशौँ महाधिवेशनमा महाधिवेशन प्रतिनिधि भएर चुनिएका मान्छे मात्रै बस्ने हो क्या, त्यहाँ अरू बाहिरी मान्छे बस्न पाइँदैन। जस्तै म पनि सुरुदेखि महाधिवेशन प्रतिनिधि हुन्थेँ होइन, तर अहिले यो दशौँमा म भइनँ।
हजुर,
अब मैले चाहेर पनि त्यहाँ अहिले यसमा गएर भाग लिन पाइन्न कि।
दशौँ महाधिवेशनमा जो जो प्रतिनिधि भए, निर्वाचित प्रतिनिधि थिए, उनीहरू मात्रै अहिलेको विधान महाधिवेशनका प्रतिनिधि हुने भयो, अरू बाहिरी मान्छे मनोनित पनि गर्ने व्यवस्था छैन, कोही हुनै पाएन।
निर्वाचित भए विधान महाधिवेशन। अब कोही यदि कोही पाएन, कोही मरेको रहेछ, पार्टीबाट छोडेर गएको रहेछ भने कुन क्षेत्रबाट आएको, कुन गाउँपालिकाबाट नगरपालिकाबाट आएको, त्यो सिट उहीँ खाली भयो, उसैले व्यवस्थापन गर्ने हो, अरू मान्छे जान पाइँदैन। हामीले पढेको, हामीले बनाएको विधान यो हो। अहिले त विधान त मिचिया छन् नेताहरू, सबैले मिचिया छन्, अब विद्यालय मात्र के गाली गर्ने होइन। अनि सदस्यता
तर जे होस् उहाँले चाहिँ एक खालको तपाईँको विचारमा
भदौमा भाग लिने उहाँसँग अधिकारै छैन कि,
अपरिपक्वता देखाउनु भयो होइन, भदौमा भाग लिने अनि त्यसपछि हुने महाधिवेशनमा त अध्यक्ष हुने, उहाँ आएको नै अध्यक्ष हुनलाई हो के?
अपरिपक्वता त। किन उहाँ आफैले बनाएको विधान हो। पहिला त नवौँ महाधिवेशनसम्म त उहाँ पनि त पार्टीमै हुनुहुन्थ्यो, उपाध्यक्ष हुनुभयो, जित्नुभयो होइन, विधान सम्मेलन विधानहरूमा भाग लिनुभयो, विधान निर्माण गर्दा उहाँ नै हुनुहुन्थ्यो होइन। त्यसो भएको हुनाले चाहिँ त्यो अहिलेको भदौमा यदि पार्टीले सबल ढङ्गले नेकपा एमालेको उद्देश्यअनुसार चलाउने हो भने भदौमा ती दशौँमा चुनिएका मान्छे बाहेक अरू मान्छे बस्न पाउँदैनन्। त्यो दशौँमा चुनिएपछि कोही मरेर खाली भएको, कोही पार्टी छोडेर गएर खाली भएको रहेछ भने कुन ठाउँको हो, कुन जिल्लाको हो, कुन पालिकाको हो, त्यो उसैले म्यानेज गर्छ के। कोटा हुन्थ्यो नि त हाम्रो, यति हजार बराबर, यति सय बराबर, यतिजना पठाउने प्रतिनिधि भन्ने हुन्थ्यो होइन। अहिलेसम्म चलेको हाम्रो विधि त्यही हो, 6 सालदेखि आजसम्म चलेको विधि। अब अहिले भदौमै भाग लिन्छु भन्नु पनि उहाँको चाहिँ नबुझेर हो जस्तो लाग्छ मलाई, अथवा बिर्सिनु भयो पार्टी छोडेर गएर 8औँ 10औँ वर्ष बाहिर बसेपछि
यहाँ त बिर्सिने नबुझ्ने भन्दा पनि जिद्दी गर्ने, घुर्की लगाउने यस्तो खालको प्रवृत्ति देखियो नि त।
त्यो जिद्दी होइन, त्यो गर्न
म दसौँमै हुन्थेँ, राष्ट्रपति हुने मन थिएन, यस्तै थिएन उस्तै थिएन, म चाहिँ मदन भण्डारीको श्रीमती जबजको उत्तराधिकारी, म यस्तो यस्तो कुरा छ क्या अहिले।
अब फेरि अब यो सदस्यता जसले दिए नि त्यो दिने पक्ष पनि त नबुझेकै हो नि। उहाँले त पार्टी छोडेर जानुभएको हो। जस्तै अर्को पार्टीबाट आउने मान्छेलाई एकीकरण गर्दाखेरि ल्याउन पाइन्छ, सम्मेलन गर्न, समावेश गर्न पाइन्छ होइन। उहाँ त पार्टी छोडेर जानुभएको, अब त उहाँले फेरि निवेदन दिनुपर्छ पार्टी सदस्यता पाऊँ भनेर नयाँ, त्यो त हुने चान्सै भएन नि, उहाँले त राजीनामा दिएर जानुभयो।
नयाँ, किनभने त्यो नवीकरण त हुन सकेन पहिलो त्यो बेलामा। फेरि सभामुखको जस्तो कुरा गर्छन् कि कहिलेकाहीँ चाहिँ सभामुखको पनि त त्यस्तै हुन्छ नि, उसले पनि छोडेको हुन्छ, फेरि त्यहीँबाट कन्टिन्यू हुन्छ भने जस्तो कुरा गर्छन्।
अनि सभामुखको स्थगित हुन्छ, राजीनामा दिए पनि उसको स्थगित हुन्छ कि फेरि पनि चुनाव लड्नुपर्छ नि त सभामुख त।
त्यो त उसले राजीनामा सभामुखबाट दियो भने स्वत संसद सदस्य कायम रहन्छ, संसद सदस्य त पार्टीको चुनाव चिन्हबाट निर्वाचित सांसद हुन्छ त्यो, होइन?
पार्टीको अनि त्यो त पार्टीकै हुन्छ, पार्टीकै हुन्छ,
सभामुखको विषय र राष्ट्रपतिको विषय जोडेर हेर्नै मिल्दैन।
मिल्दै मिल्दैन हाम्रो देशको। किनभने यो हाम्रो चाहिँ तपाईँको बेलायती सिस्टम हो, अरू देशको तुलना गर्न सकिन्न यहाँ होइन। जस्तै तपाईँले अमेरिकाको, उहाँ त पार्टीको क्याडर भएर त्यहाँ जाने हो कि, अरू फ्रान्सको हेर्नुहोस्, अन्तको हेर्नुहोस्, अनि त्यहाँ कार्यकारी राष्ट्रपति हुन्छ, पार्टीको क्याडर हुन्छ, त्यो पार्टीको क्याडर हुन्छ त्यो होइन।
त्यो त कार्यकारी राष्ट्रपति भएको विषय हिसाबमा त यहाँ पनि कार्यकारी राष्ट्रपति थियो भने त भइहाल्छ नि, पार्टीको क्याडर हुन्छ।
हाम्रो देशमा के छ भने अथवा त्यहीँ भारतमा, भारतको नक्कल त हो नि हाम्रो त। हाम्रो देशमा के छ भने पार्टी छोडेर जाने हो, अब पार्टी छोडेर गएपछि फर्केर फेरि पार्टी यहाँ आउने होइन। त्यो हाम्रो धारा 71ले व्याख्या जो गरिसकेको छ होइन। तपाईँको चाहिँ यो राष्ट्रिय एकताको प्रतीक हुनेछ, यसको पालन पोषण भरण चाहिँ राज्यले बेहोर्नेछ भनेपछि त राष्ट्रिय एकताको प्रतीक हो नि। उहाँ त एउटा पार्टीको, एउटा पार्टीभित्र आएर नि एउटा गुटको त हुन पाइन्न।
अहिले हेर्नुहोस् त, राष्ट्रिय एकताको प्रतीकलाई एउटा पार्टीको सदस्यता लिन पनि हम्मे हम्मे परिरहेको छ। पार्टीले सदस्यता नदिने निर्णय गरिसक्यो केन्द्रीय कमिटीबाट।
सदस्यता उहाँले अब होइन, अब दियो, अब एमाले
उहाँ जिद्दी गरेर हिँड्नु भएको छ, पूर्व उपाध्यक्ष भनेर हिँडिरहनु भएको छ, उहाँ स्वीकार्नु नै भएको छैन अहिलेसम्म पनि।
होइन ठिक छ, अब होइन उहाँले होइन यसो छ, उहाँले छुट्टै पार्टी खोल्ने, यहाँको फेरि मौलिक हक छ नि अर्को, हाम्रो नागरिकलाई राजाले पनि पार्टी खोल्न पाउँछन् होइन।
नाइ मलाई त्यही केटी चाहिन्छ भनेको जस्तो पारामा हुनुहुन्छ उहाँ। अनि
छुट्टै पार्टी खोल्ने, निर्वाचन आयोगमा गएर दर्ता गर्ने, अनि त्यहाँबाट त्यो पार्टी बढाएर लाने, अनि अरू पार्टीसित एकता गर्दै जाने, त्यो उहाँसँग त्यो अधिकार सुरक्षित रहो। म लेफ्टनबाट सुविधारमा झरेँ भन्न पाउनुभयो उहाँले होइन। तर एमालेको सदस्यता उहाँको लागि हुँदै हुँदैन कि उहाँले त त्यो प्रक्रिया पुर्याएर विधि पुर्याएर आउनु पऱ्यो। त्यहाँ आइहाले पनि पार्टी त जो पार्टीले 7-7 वर्षसम्म अरू वरिष्ठ नेता हुँदाहुँदै साना प्रधान अष्टलक्ष्मी शाक्य महिला बनायो भने तिनीहरू थिए, अरू बनायो भने झलनाथहरू थिए, अरू थिए होइन, अमृत बोराहरू थिए, केशव बडालहरू थिए।
त्यो पनि पार्टीले दिने कि नदिने निर्णय गर्न सक्छ।
ती नेताहरूलाई बाइपास गरेर विद्या भण्डारीलाई पठाएको त पार्टीको त योगदान छ नि, त्यहाँ लगानी छ नि। त्यो पार्टीले कहाँ कुन ठाउँमा राख्ने भन्ने कुरो त्यो पार्टीको नियम हो, त्यो पार्टीको अधिकार हो। त्यसकारण चाहिँ उहाँले चाहिँ त्यहाँ आएर पार्टी सदस्यता लिन दिन हुन्थेन। त्यो दिने ठाउँ सङ्गठन विभागमा नि अब यो मान्छेहरू बिर्सन थाले होलान् अहिले होइन, माया लाएर दिए होलान्, अनि अर्को वर्ष नवीकरण गरिछु भनेर उहाँले रसिद देखाउनुहुन्छ भन्थे होइन, मिडियाहरूले भन्थे, मैले त भेटेको होइन।
तर जे भए पनि उहाँले जस्तो जुन ढङ्गले प्रस्तुत भइरहनु भएको छ त्यसले चाहिँ राष्ट्रपति पदको गरिमा होइन, त्यसको ओज माथि त उहाँले अलिकति अवमूल्यन गरिरहनु भएको छ नि त, होइन र?
राष्ट्रपति पदको मात्रै होइन, होइन राष्ट्रपति पदको मात्रै होइन कि तपाईँको यो संसदीय व्यवस्थाको गणतान्त्रिक अवस्थाको र यो नेपाली मोडलको, यो पश्चिमा मोडलको चाहिँ यसमा चाहिँ उपहास भएछ कि यसले भन्नु त।
ए राष्ट्रपति पदको मात्रै होइन, समग्र गणतन्त्र संसदीय व्यवस्थाकै नै अवमूल्यन गर्नुभयो, उपहास गर्नुभएको छ।
हाम्रो राष्ट्रपति पदको मात्रै त होइन, राष्ट्रपति पद त अब अहिले चाहिँ राष्ट्रपति भनेको के हो भन्ने विषय जो उहाँले बुझ्नु भएन कि राष्ट्रपति भनेको चाहिँ स्वतन्त्र मान्छे हो, त्यो सबैको मान्छे हो होइन।
अहिले विद्या भण्डारीजीले जे गरिरहनु भएको छ।
कुनै पार्टीमा हिजो लागेको रहेछ भने त्यो पार्टी परित्याग गरेर गएर अब साझा हुने हो। प्रधानमन्त्रीले दिएका चिजहरूमा सही गरेर बस्ने, उहाँ पालन पोषण भरण। अब तपाईँ देख्नु भएन अलिअलि बिमार लागेको नि रामचन्द्र पौडेलले राष्ट्रपति हुने कन्फर्म भएपछि उहाँ दिल्ली गयो नि रुगा लाउँदा नि होइन, राज्यको पुरै राज्यका भयो कि होइन। तपाईँलाई मैले भनिदिन्छु, पर्वत जिल्लामा एउटा थिए मान्छे, सामाजिक मान्छे थिए होइन, उनले स्कुल पनि आफ्नै नाममा बनाए, अनि मर्ने बेला नि उनले आफैलाई गोली हानेर आफै मरे। मेरा छोरा पनि सरकारका, धन पनि सरकारको भनेर घोषणा गरेर मरे कि होइन।
ए
त्यस्तै उहाँ त त्यस्तै हो नि, उहाँ त सरकारको हो नि, उहाँ मान्छे त अहिले त जुनसुकै सरकार आओस्, एमालेको सरकार आउनु परेन कि, उहाँ काङ्ग्रेसको आए पनि, अरू मधेसवादीको आए नि, अरू पार्टीको आए नि, राष्ट्रपति भनेको उहाँलाई पालन पोषण भरण गर्ने कर्तव्य सरकारको हो।
राष्ट्रपति भनेको त सबैको साझा भयो।
त्यसो भएको हुनाले त्यो कुरो बुझाउने बुझ्ने कुराहरूतिर मान्छेको ध्यान गएन। अब यहाँ गुटमा केपी ओलीका रिसले सबै नेता चिच्याएको देख्छु कि मैले यहाँ मिडियामा, होइन? केपी ओलीका रिसले किन नपाउने, कहाँ लेखेछ कानुनमा भन्छन्। कानुनमा त नाङ्गै हिँड्नेलाई के कारबाही गर्ने भन्ने त कहीँ लेखिएको छैन नि। मान्छे सडकमा नाङ्गै हिँड्यो भने त्यसलाई के कारबाही गर्ने भन्ने कुनै कहीँ कानुनमा कहीँ धारामा देखिन्न कि। हाम्रो नैतिकता, हाम्रो पदीयता, हाम्रो समाज, होइन, सभ्यताका कारणले हाम्रा नाङ्गा हिँड्न पाइन्न।
त्यो
त्यो कुरो फेरि अमेरिकातिर पाइन्छ, होइन, युरोपतिर पाइन्छ, हाम्रो देशमा त्यसरी हिँड्न पाइँदैन।
त्यो यो भनेको प्रवृत्तिका हिसाबमा त त्यस्तै देखियो नि त, प्रवृत्तिका हिसाबमा भनेको अहिले चाहिँ विद्या भण्डारी आउने किन नपाउने भनेर जति पनि नेताहरूले बोलिरहेका छन्, चाहे तपाईँ ईश्वर पोखरेलको कुराकानी गर्नु, सुरेन्द्र पाण्डे अथवा युवराज गेवाली, मना थापा, यस्ता मान्छेहरू बोलिरहेछन्, यिनीहरूले चाहिँ किन बोलेका त?
त्यसो त्यो केपी ओलीका रिसले हो कि
त्यसो भए नबुझेका मान्छेहरू हुन् त, ईश्वर पोखरेल पनि नबुझेको मान्छे हो त।
होइन, एक थरी मान्छेको जन्मजात चरित्र हुन्छ क्या, तपाईँको प्रतिपक्षी चरित्र हुन्छ क्या सधैँभरि जन्मजात, होइन?
ए
त्यो मान्छे सुरुदेखि जो नेगेटिभ अथवा प्रतिपक्ष भूमिका खेलिराख्ने भावना हुन्छ, त्यस्ता मान्छेहरू हुन्छन्। अब हिजो चाहिँ माधव नेपाललाई फुट्ने फुट्ने भनेर उधम पत्ताल गराए, माधव नेपालले आफै मलाई खरबारीमा लगेर लडाइदिए, भिरमा लगेर आफू फर्के भनेर आफै भन्थे, होइन?
मलाई उछालेर लिएर गएर भिरमा लगेर मलाई चाहिँ गुल्टाएर फर्के साथीहरू भनेर ए 10 पाइवाला क्या, 10 पाई प्रवृत्ति हो नि त।
अब ती मान्छे नि त्यहीँ छन्। 10 भाइ त त्यो आयोगमा बसेका भएर 10 भाइ हो, त्यहाँ सयौँ छन् नि, त्यहाँ 10 भाइ मात्रै कहाँ हो प्रवृत्तिलाई।
खालि त्यो 10 पाइलाई चाहिँ प्रवृत्तिका हिसाबमा भनेको, अब त्यसको सङ्ख्या त जति पनि हुन सक्ने भयो।
त पहिला पार्टी खोलौँ, पार्टीको विधान बनाऊँ, यहाँ नबसौँ सँगै भनेर भन्ने त 72 सालबाटै सुरु भएको थियो, होइन? 71 सालबाटै, 10औँ महाधिवेशनबाटै सुरु भएको थियो, 9औँ महाधिवेशनबाट सुरु भएको थियो, होइन?
ए
अनि त्यसपछि चाहिँ पार्टी फुटाल्न पर्छ भन्ने माधव नेपाललाई प्रेरणा दिने, उत्प्रेरणा दिने त पहिलेदेखि गरेका थिए मान्छेले। अब तपाईँको चाहिँ लास्टमा त माधव नेपाललाई समात्ने बेला त रामकुमारी मात्रै भइन्, होइन?
अहिले त्यही पनि छोड्न लागेका छिन् क्यारे, निकाल्न लागेका छन् क्यारे।
होइन,
अहिले सिनो भन्ने ठाउँमा पुग्यो नि रामकुमारी झाँक्री पनि माधव कुमार नेपाललाई।
त्यो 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 त्यसो होइन, त्यो एउटा चाहिँ न्यारेटिभ बनाएका हुन्।
हेर्नुहोस् त स्थिति कहाँ पुग्दो रहेछ।
रामकुमारी जनजातिकी छोरी हुन्, होइन? रामकुमारी झाँक्रीकी छोरी हुन् तिनी, झाँक्री भन्ने मगरहरू कि तिनीको बोली चाली अलि हाम्रो बाहुन छेत्रीको भन्दा स्वाभाविक रूपमा फरक हुन्छ, पेटमा पाप नराखेर बोलिन्।
ए ए
पहिला तिनले विद्या भण्डारीलाई पनि त्यस्तै गाली गर्थिन्, केपी ओलीलाई पनि गाली गर्थिन्, कालोपट्टि बान्थिन्, होइन?
गर्थिन् गर्थिन् गर्थिन्
तिनी त्यस्तै बोल्ने मान्छे हुन्, इमान्दार हुन्, दुःख गरेर चाहिँ त्यो नेतृत्वमा पुगेकी हुन्। उनले रूपन्देहीमा लुम्बिनीमा बसेर युवाहरूलाई चाहिँ अगाडि हौसला दिने क्रममा, बोल्ने क्रममा बोल्दै बोल्दै गइन्। प्रश्न त आयो होला नि त्यहाँ, पत्रकारले नि गरे, उनीहरूले नि गरे, होइन? के हो यो माधव नेपाललाई मुद्दा लागेको छ, यो चाहिँ भन्दा मुद्दा लागेकाले राजीनामा दिनुपर्छ
अब सिनो बोकेर हिँड्न मिल्दैन भनेर भन्ने एउटा प्रतीकात्मक रूपमा उनले सिनोको भनेर
सैद्धान्तिक रूपमै हुन्छ। उहाँ त माधव नेपाललाई मात्रै भने त होइन, त्यो त धेरै छन्, त्योभित्र त बलात्कार केसमा परेका, के के परेका त त्यो त रामकुमारलाई धेरै थाहा छ। त्यसो हुनाले चाहिँ त्यो भनेकालाई कटिङ गरे। अब त्यो एउटा चाहिँ माधव नेपाललाई सिनो भनेर भनिन् भनेर भनेका हुन्। उनको पनि भावना अपवित्र होइन, मैले त्यतिलाई चाहिँ डिस्काउन्ट दिनुपर्छ भन्छु कि, होइन? त्यो फरक पार्टी भए पनि, होइन?
ठिक छ सर, मैले एउटा बुझ्न खोजेको चाहिँ जस्तो विद्या भण्डारीले यो निर्णय जे गर्नुभयो, यो तत्काल 13 गते सोचेर 14 गते गरेको निर्णय त होइन होला। यसमा लामो अभ्यास, तयारी, सुझबुझ, रणनीति, ब्याकअप, हिसाब किताब अनेक चिजहरू होला नि।
होइन होइन, यो होला, होइन, लामै होला।
अलिकति अब हजुर अलि लामो समयदेखि यी धेरै खालका उतार चढावहरू हेरेको, झेलेको, देखेको, विश्लेषण गरेको मान्छे भएको कारणले के फ्याक्टर हुनसक्छ? किन एउटा राष्ट्रपति पदमा पुगिसकेको मान्छे होला, उहाँको लालसा मरेको थिएन होला, अझै पनि लालसा होला, अपेक्षा होला, पहिलो महिला प्रधानमन्त्री बन्ने, पार्टी अध्यक्ष बन्ने, मदन भण्डारीको श्रीमती भएको हिसाबमा त्यो लेगेसी दाबी गर्ने, त्यो मनको लड्डु घिउसँग खाने त्यो अधिकार उहाँसँग छ। तर यो निर्णयमा आउनुभन्दा अगाडिको तयारी अथवा ओके ल म निस्किन्छु भनेर चाहिँ उहाँले के आधारमा यो निर्णय गर्नुभयो होला, के छ होला, यसका पृष्ठभूमिका खेलहरू चाहिँ के होला नि त?
होइन, उहाँलाई यसो अब उहाँलाई कसै कसैले आश देखाएका नि होलान्, कसैले ऊ गरेका नि होलान्, ब्याकअप दिएका नि होलान् कसैले, होइन? त्यो उहाँले जान्ने कुरा त हामी जानिन्न। अहिले विशेष त अहिले देख्दा एमाले विरोधीको मात्रै देखियो, उहाँलाई उचाल्ने बढाउने, किन पाउन्न त्यसले त्यो भनेर भन्ने मान्छे, होइन? त्यो धेरै एमाले पङ्क्तिभित्र नै यो पार्टी नरुचाइ नरुचाइ बसेकाहरूको देखियो, होइन? केही मान्छे केपी ओलीसित तर्सित, केही हेपित, होइन, हेपिएका, कोही तर्सिएका, कोही डराएका, अब कोही के कोही के बोल्न नसक्ने, होइन? आफू उठ्छु भनेर जस्तै भीमरावलले चाहिँ हिम्मत गर्न नि नसक्ने, टङ्क कार्कीले चाहिँ हिम्मत गर्न नि नसक्ने मान्छेहरू चाहिँ यहाँभित्र पनि यिनी पनि छन्।
होलान्। केपी ओलीका कमजोरीलाई त केपी ओलीलाई जो हान्ने तास्ने हो नि त। केपी ओलीले गल्ती गरेका छन् भने किन केपी ओलीसँग डराउनु पर्यो र? केपी ओलीका दास त कोही नै होइन, हामी त एमालेको आफ्नो औकात बुता अनुसार आफ्नो ठाउँ सकल दर्जा क्षमता अनुसार सबै गाउँमा वडा कमिटीमा टोल कमिटीमा बस्ने मान्छे नि त केपी ओलीको दास त होइन। त त्यहीँ विरोध गर्न सक्न पर्थ्यो, गर्ने नि, किन नगर्ने, गर्नुपर्छ होइन। तर अब के गरे भन्दा यो चाहिँ तपाईँको बाघले लखेटेको मृग ऋषिका आश्रममा बसेर लुकेको कथा पढ्छौँ क्या हामीले महाभारतमा होइन। अन्त जस्तै त्यो चाहिँ पछि चाहिँ त्यो मृग उसले शत्रुले लखेट्दै आउँदाखेरि त्यहाँ ऋषि कहाँ बसेर बाँचे जस्तो अब केपी ओलीले कसैलाई पेलेका नि होलान्, लखेटेका नि होलान् होइन, उनका नि स्वभाव त गोदिला त छैनन्। तिनी रिस उठ्या मान्छेले पनि विद्या भण्डारीको ओत लाए केही बाँचिँदो कि अथवा केपी ओलीलाई देखिस् भनेर भन्न पाइन्थ्यो कि भन्ने पनि होला। त खास गरिकन त्योभन्दा नि यो घर आगो लाएर खरानी बेच्दै हिँडेका मान्छेहरू छन् बाहिर, बाहिर खरानी बिकेन। अब यो एमाले फुटालेर विद्या भण्डारीलाई ल्याए बिक्थ्यो कि भन्ने मान्छे पनि छन् क्या एक थरी मान्छे।
हो, अब यहाँनिर यसो कस्ता दृश्य देखियो भन्दाखेरि को को मान्छे खुसी भए भन्नेतिरबाट हेर्नु पर्यो।
अब एकदम।
एउटा हिजोका पार्टी फुटाएर जान नसकेका यता बसेका एक थरी प्रवृत्तिका मान्छेहरू, सबै नभनौँ एउटा मूलभूत मान्छेहरू, तिनीहरू खुसी भए, तिनीहरू उचाल्ने अथवा त्यो लहै लहै विद्या भण्डारी आउनुपर्छ भन्ने तब्का त्यो देखियो। अर्को अहिलेको नेकपा एस भन्ने पार्टीमा रहेका नेता कार्यकर्ताहरूले किन आउन नपाउने भन्ने उनीहरूलाई बढी चासो खसखस भएको देखियो। अर्को चाहिँ माओवादी, बरु काङ्ग्रेसले मिल्दैन भनेर भन्यो होइन, तर माओवादीका मान्छेहरू चाहिँ पहिल्यै लगेर उपराष्ट्रपतिलाई पनि उपाध्यक्ष बनाइसकेका छ, किन नपाउने, विद्या भण्डारी आउनुपर्छ भनेर बाहिरी मान्छेलाई, एमालेका मान्छेलाई भन्दा बाहिरका मान्छे बढी खुसियाली मनाउने र आउनुपर्छ भन्ने जुन हल्लाखल्ला देखियो नि, यो चाहिँ किन यस्तो भयो त?
होइन, यो एमाले अब प्रचण्डजीले त पहिले भनिसकेका थिए होइन, आजभन्दा 5 वर्ष पहिले भनेका थिए, मैले एमालेमा बिउ छरेर आएको छु, रोपेर आएको छु, तपाईँले त्यो बिउ फल्दा थाहा पाउनुहुन्छ, अहिले चुप लाएर बस्नुहोस् भनेर त्यो मान्छे त्यो माओवादी छोडेर एमालेतिर जानेलाई रोक्न ताली खान भनेको त सार्वजनिकै खुला भएको थियो नि त्यतिखेर होइन।
प्रचण्डले रोपेको बिउले हो अहिले यो फल दिन खोजेको, त्यसो भए त्यो भन्नुभएको थियो उहाँले, मैले एमालेमा बिउ रोपेर आएको छु भनेर भन्नुभएकै छ नि प्रचण्डले त।
भनेको उहाँ त्यसो भने हुनाले होइन भन्नुभएको थियो। भन्ने बित्तिकै ती माधव नेपालहरू फुटे होइन। अनि त्यसपछि अरू अरू यी भीमरावलहरू यिनीहरू कचकच गर्दै गए। अब प्रचण्डले कति त प्रचण्डको टिडिकमा पनि परे होला नि, कतिपय प्रचण्डलाई इन्फर्मेसन नै भयो होला क्या, यिनी मान्छे सन्तोष छैनन्, यिनी त्यो पार्टीमा अड्दैनन् भन्ने नि भयो होला होइन। अथवा त उनीहरूले जान्ने कुरा हो, हामी त जान्ने कुरो भएन। त्यसो हुनाले चाहिँ तपाईँको विद्या भण्डारीजीलाई चाहिँ अहिले प्रचण्डले बोक्नका पछाडि एउटा एमाले फुटालेर देखाइदिन, अर्को चाहिँ तपाईँको आफूले उपराष्ट्रपतिलाई ल्याएर त्यो जनार्दनहरूलाई दनक दिन्छु भनेर ल्याएर सोझै उपाध्यक्ष बनाउनु भयो उहाँले होइन। अनि त्यो बनाएपछि अब चारैतिरबाट आलोचना भयो, लोकतान्त्रिक पार्टी भन्ने विधिसम्मत जानुपर्छ गए पनि होइन, यो विधि बिना टिको लाएर उपाध्यक्ष जस्तो पदमा किन लाने भन्ने अलिअलि भित्र पनि चर्चा सुरु भयो। त्यसपछि त्यो एमाले पनि विद्या भण्डारीलाई ल्याइदियो भने त्यो डाइभर्ट भएर त्यता जान्थ्यो भन्ने प्रचण्डलाई नि होला, दुईवटा तिनवटा स्वार्थ होलान् प्रचण्डका नि होइन। खास गरिकन 54 सालमा पार्टी फुटालेर जाने जति पनि अहिले यो विद्यालाई उचाल्ने पक्षमा लागेको देखिन्छ। जो बाहिर छन् नि, कोही माले भएर बसेका छन्, कोही के भएर बसेका छन्, कोही के भएर बसेका छन् होइन। अनि तपाईँको चाहिँ अहिले यो पछि जाने यो घर आगो लाएर जाने जुन खरानी बेच्न हिँडेका थिए होइन, भित्तामा पुर्याइदिन्छ भन्दा हिँडेका थिए, पर्छ भन्दा हिँडेका थिए, तिनीहरूको खरानी बाहिर बिकेन कि।
टर्च लाइट बालेर खोज्नुपर्छ भन्दै हिँडेका थिए, बिकेन। ए
बाहिर नबिकेपछि अब उपाय त यहाँ आउनु पऱ्यो। यहाँ आउँदाखेरि के हुन्छ भने तपाईँको चाहिँ हाम्रा गाउँको एउटा तपाईँलाई कथा सुनाइदिन्छु।
हजुर
एउटी बजै चाहिँ पहिला गइन् कि होइन, पहिला गइन्, अति पछि ती त्यहीँ आउन मन लाग्यो, बाजेले ल्याउन मिलेन, पहिला गएकीलाई फेरि अर्कोबाट भित्र आउन नैतिक रूपले सामाजिक रूपले नि मिलेन। अनि नमिलेपछि अनि के गरे भने त्यो सबैले सोर्स लागेछन् गाउँका ठुल्ठुला मान्छेहरूलाई, तिम्रा छोराछोरीले नि यहाँ दुःख पाउँछन्, तिमी पनि के छौ, आँखा अलिकति अन्धा अन्धा थिए, तिमीले तिनीहरूलाई ल्याऊ। मेरी दण्ड भन्ने हुन्छ कि, दुईवटा दण्ड हुन्छन् क्या सामाजिक दण्ड, अरू त ऐनका दण्ड हुन्छन्, कानुनका दण्ड हुन्छन्, एउटा हुसु दण्ड भन्ने हुन्छ नजानेर गरेको गल्ती, एउटा जानी जानी गरेको गल्तीलाई मेरी दण्ड भन्छ।
हजुर हजुर।
पहिला गएकी श्रीमती फेरि फर्काएर ल्याउनुलाई होइन, उनले अनि अलिकति मेरी दण्ड तिरेर मेसी सिस्री दिए, कुलाइनमा खाएर, हाम्रै ढकालभित्रको कुरा हो होइन, सत्य कथा एकदम होइन, मेरै गाउँको हामीले जान्ने कथा होइन, हामीले कुलमा मिसाएर।
ए यो सत्य कथा सुनाउँदै हुनुहुन्छ। ए हजुर हजुर। ए
अनि हामी त केटाकेटी थियौँ, त्यति यति सबै कुरो बुझ्दैन थियौँ। अनि त्यो मेरुदण्ड तिरेर ल्याएका त हो के भन्थ्यो कि पछि गाली गर्दा नि होइन। त्यो पहिला गएको श्रीमतीलाई ल्याउँदा मेरुदण्ड तिर्न पऱ्यो। अब यो केपी ओली त मेरुदण्ड तिरेर केपी ओली ल्याउने पक्ष यहाँ छैनन् होइन। त्यहाँ अब उनीहरूको खरानी बाहिर बिकेन। त्यो अहिले जस्तै झलनाथको अस्ति कति रोए होइन। अब पहिला गएको छोडेर गएकाले ल्याउन्न, लगेकाले जा भनौँ विराटनगरबाटै कुर्लेर होइन, त यो पार्टीमा नैतिकता छैन भन्यो, तिनको कति आपत भयो भन्नुहोस् त। त्यस्तै अब रामकुमारलाई पनि त्यही आपत छ, अथवा त्यस्तै त्यस्तै धेरै मान्छेलाई त्यो आपत छ। हो तिनी मान्छेहरूले पनि यो केपी ओली बिनाको मोर्चा बनाउने भन्छन्, कहिले के भन्छन् के भन्छन्, विद्या भण्डारीलाई ल्याए पार्टी एकता गर्ने भन्छन्, वाम एकता भन्छन्। अब वामपन्थी एकता हुन्छ भनेर फेरि पत्याउने हामी नेपाली पनि उस्तै छौँ कि। अब वामपन्थी एकता यिनी मान्छे जिम्दा छन् चाहिँ हुन्न,
जो अहिलेका छन् शीर्ष ठाउँकाहरू यिनीहरू
जति छन्, जस्तै मोहन विक्रम सिंह, सिपी मैनाली अहिले सिङ्गल छन् कि एक्लै, हाम्रा ऋषि कट्टेल होइन, जस्तै तपाईँको अम्बिका थैबहरू लगायतका मान्छे एक्लाकै सिङ्गल पार्टीका पनि छन् नि मान्छेहरू होइन।
ओहो छन् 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 छन्।
तर तिनीहरूले पनि त्यो यति बढ्यो भने आफू महासचिव त हुनै पर्यो कि। तिनी महासचिव हुनलाई तिनको योग्यता, क्षमता, सन्तुलन त मिल्दैन। त्यो दुईवटा अध्यक्ष हुँदाखेरि पार्टी नमिलेको त हो नि नेकपा बनाउँदा। त्यसो हुनाले चाहिँ तपाईँको तिनी मान्छेहरूले पनि अहिले उचालिएका छन् होइन। तर यिनी छन् जरी यो वामपन्थी एकता हुन्न। अब वामदेवले के भन्ने नाम राखेका थिए कि यो कम्युनिस्ट एकता समूह हो कि के भनेर नाम राखेका थिए।
ए
वामदेव हुन् जहिलेसुकै पार्टी फुटाल्दै हिँड्दै फुटाल्दै हिँड्दै फुटाल्दै हिँड्दै गर्ने मान्छे वामदेव हुन्। अब वामदेवले पार्टी एकता गर्छन् अरे भनेर पत्याएर पछि लाउने मान्छे पनि छन् नि त होइन। मैले त पत्याउन्न,
पार्टीको नामै एकता अभियान राखेको थियो, उनी आफू अहिले चाहिँ एकता चाहिँ भएछन् कि।
मैले त पत्याउन्न होइन।
ए
मैले त किन पत्याउन्न भने वामदेवलाई मैले सुरुदेखि चिन्छु, हामी त सँगै 32 सालदेखि सँगै आएको मुक्ति मोर्चाबाट होइन।
हजुर।
वामदेवले पार्टी एकता गर्छन् भन्ने त मलाई उनलाई अध्यक्ष बनाइदिए गर्छन् भन्नु त, उनलाई अध्यक्ष बनाउनु पऱ्यो।
ए
अब माधव नेपाललाई नि उनलाई अध्यक्ष बनाउनु पऱ्यो, झलनाथलाई नि अब बुढेसकालमा नै अध्यक्ष चाहिँ चाहिएको छ। मोहन विक्रम सिंह पनि अस्ति ओपन भएर बसेका छन्, कसले लोभ देखाएछ, अब उनलाई पनि अध्यक्ष महासचिव बनाइदिए एकता हुन्छ होइन। अब तपाईँको सिपी मैनालीलाई नि उनलाई बनाउनु पऱ्यो। यस्तै यस्तै यिनी सबै मान्छे, बाबुराम भट्टराई त्यही हो हेर्नुहोस्, अहिले कोही उपाय नपाएर दुलैलाई उपाध्यक्ष, छोरीलाई महासचिव गराएर हिँडेका छन् होइन। यिनी यो टाउका छन् जरी पार्टी एकता हुन्न। तर पनि नेपाली मान्छेहरूले पत्याउँछन् कि कहिले हाई बाले आए बालेन आए हुन्छ कि भन्छ, कहिले रवि आए हुन्छ कि भन्छ, कहिले राजा आए हुन्छ कि भन्छ, कहिले लिङ्गदेन आए हुन्छ कि भन्छ होइन। कहिले अहिले त हुल जति विद्या आए हुन्छ भन्नेतिर नि डुलियो छ होइन।
ए हजुरको कुरा अनुसार चाहिँ केपी ओलीको आरिसले, केपी ओलीको रिसाले केपी ओलीलाई चाहिँ यही मौकामा ढाल्न सकिन्छ है, विद्या भण्डारी उभ्याएरदेखि चाहिँ भन्ने लागेका मान्छेहरू चाहिँ विद्या भण्डारीको पक्षमा लागे।
त्यसो भएर
त्यसो भए अहिले यो कुनै सैद्धान्तिक वैचारिक या त्यहाँ उनको अभूतपूर्व नेतृत्व क्षमता, विद्या भण्डारीको त्यो एउटा विलक्षण नेतृत्व कौशलता केहीले पनि होइन।
केपी ओलीका केही है, केही होइन, केही होइन, केही छैन, केही छैन, केही छैन। यो संरचना यही एमाले हो होइन। उनी पनि उपाध्यक्ष छन् यही एमाले, यहाँ पहिलो विद्या भण्डारी पनि जानुभएको होइन। अब यही संरचना हो, यही गुटबन्दी सधैँभरि रहने हो। अब त्यहाँ भएका मान्छेलाई फालेर विद्या भण्डारीलाई ल्याएर फेरि उपाध्यक्ष गराउँदा कौना उपाध्यक्ष फाल्ने हो होइन। अब 7वटा उपाध्यक्ष छँदैछन् अलरेडी। अब भोलि अध्यक्ष बनाउँदाखेरि नि अनि त्यहाँ मान्छेको त यही हो नि गति त। विद्याजीले पनि के गर्न सक्नुहुन्छ त्यहाँ सम्हाल्न र होइन। त्यसो भएको हुनाले तपाईँको चाहिँ यो उहाँ यहाँ आएर केही हुने होइन। अब त्यही चाहिँ केपी ओलीका रिसाले यो चाहिँ गरेका हुन्। त मैले के
केपी ओलीको रिसाले यही गर्नु पर्थ्यो त, केपी ओलीलाई ढाल्न मिल्ने त अरू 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 विधिहरू होला नि त अरू।
होइन, पहिला माधव नेपालहरू, प्रचण्डहरू लगायत वामदेवहरू सबै मान्छेले एमाले बिनाको एकता गर्ने भनेर हिँडे होइन।
हो
अब एमाले बिनाको एकता कसरी हुन्छ? कम्युनिस्ट एकता भन्ने एमाले बिनाको एकता कसरी हुन्छ? जसको 27-28 लाख मतदाता छन् यहाँ होइन, त्यो 3 लाख पुर्याउन नसक्ने मान्छेहरूले एमाले बिना एकता कसरी गर्छन् होइन? त्यो पनि हिँडे, विचार पनि गरे।
गरे गरे
त्यो उसलाई हाम्रो उपेन्द्र यादवलाई, यो बाबुराम भट्टराईलाई, विप्लवलाई कोही कोहीलाई राखेर बनाए होइन।
त्यो आफै छिन्न भिन्न भइसक्यो समाजवादी मोर्चा भने बैठक बस्न नसक्ने स्थितिमा पुग्यो अहिले।
त्यो हुने बाटै होइन कि, त्यो हुने बाटै थिएन कि।
ए ए
आमाको लाम्टो चुसेर भएन, बाको घुँडो चुसेर कहिले अगाइन्छ र होइन? आमाको दुध चुसेर त दुध आएन, अब बाको घुँडो चुसेर कहाँबाट हुन्छ? यत्रो पार्टीमा बसेर हुर्केका मान्छेहरूले अब उपेन्द्र यादवलाई बटुलेर ल्याएर त्यहाँ चाहिँ हुँदै हुन्न, उनी फेरि कम्युनिस्ट विरोधी हुन् होइन। त्यसो भएको हुनाले त्यो भने पहिला। त्यसपछि केपी ओली बिनाको एमालेलाई ल्याउने, तर केपी ओली बिना भने फेरि आजको अवस्था केपी ओली बिनाको एमाले पनि रहन्न, हेर्नुहोस् होइन, आजको अवस्था है। अब
अहिले रणनीति त्यो छ, अहिले ओली बिनाको एमाले परिकल्पना गरेको अहिलेको।
अहिलेको परिकल्पना त्यो हो।
ए
अब एमाले भनेर पनि त अब तपाईँको चाहिँ केपी ओली बिनाको एमाले को जाने हो होइन, गयो त ग्रुपै जानु पऱ्यो, समूह जो जानु पऱ्यो।
परिस्थितिले आज ओली बिनाको एमाले त सम्भव छैन।
अहिले वैधानिक रूपले पार्टी अध्यक्ष केपी ओली हुन् कि त एमाले जो केपी ओलीलाई पार्टीबाट निकाल्न पऱ्यो होइन।
पर्यो हो
बाहिरको चाहिँ एक सेट ल्याउने बाबुराम भट्टराईले अथवा उसले माधव नेपालले भनेर, प्रचण्डले भनेर केपी ओली तपाईँ यता जानुहोस् हामी गयौँ उता मोर्चा भनेर को एमाले जान्छ र होइन।
ओहो
त्यसो हुनाले यिनी गरेका थिए, त्यो सकिएन, अब त्यो पनि असफल भयो। अब असफल भए सकिएन त भन्दा विद्यादेवीलाई ल्याउने, विद्याले पार्टी एकता गर्छन् भनेर न्यारेटिभ बनाएर हुइँ पिटिदिने होइन। अनि तपाईँको चाहिँ लौ देशभरि कम्युनिस्ट एकता हुन्छ, विद्या आएपछि समेट्छन् सबैलाई, ऊ चिनको नि समर्थन छ उसको नि समर्थन छ भनिदिने। अनि अझ अरूले त अझ कम्युनिस्ट विरोधीहरूले त भारतको नि समर्थन छ भनिदिन्छन् होइन। यो त्यो कम्युनिस्ट विरोधीका छुट्टै कुरा भए, कम्युनिस्ट भित्रैका मान्छेहरूका चाहिँ के छ भन्दाखेरि चिनले समर्थन गरेछ, विद्या आइन भने सबै एकता हुन सकिन्छ, हामीलाई पनि त्यहाँ जान सजिलो हुन्छ, हाम्रो बाहिर खरानी बिकेन, घर डढाली हाल्यौँ, डढाली गएर कसरी जाने, अर्काले छाएर बसिसक्यो भन्ने भएर चाहिँ यिनीहरू यसरी लागेका हुन्।
ए
त्यसमा विद्यादेवी भण्डारी चाहिँ के भयो भने बहकिनु भयो।
बहकिनु भयो, त्यही त हो।
उहाँको भित्री महत्त्वाकाङ्क्षा त थियो नै, भएरै त्यहाँ पुग्नु भएको उहाँ होइन, नभए त किन जानुहुन्थ्यो र, माया ग्याउली जानुहुन्थ्यो त्यो ठाउँमा त, माया ग्याउली र विद्या भण्डारी यहाँ त बराबरै हो होइन, हिसाब त बराबर हो नि, एउटै चोटो एउटै हो।
हो एउटै चोट हो।
मदन भण्डारीभन्दा सिनियर लिडर जीवराजजी हो होइन, अब अरू सबै कुरा त हो नि त। त्यसो भएर महत्त्वाकाङ्क्षाले पनि काम गर्यो, मायाले महत्त्वाकाङ्क्षा राख्नु भएन होला होइन, उहाँले महत्त्वाकाङ्क्षा राख्नुभयो, राख्दै राख्दै आउँदा अनेमसङ्घको अध्यक्ष हुनुभयो, केन्द्रीय सदस्य पार्टीको हुनुभयो, पार्टीको अनि उपाध्यक्ष हुनुभयो होइन, त्यसपछि राष्ट्रपति हुनुभयो। मान्छेलाई के हुन्छ भने तँलाई सन्चो हुन्छ, बिरामी भएको मान्छेलाई तँलाई सन्चो हुन्छ भनेपछि त्यो घोडाको लादी खान्छ कि, घोडाको लादी खान्छ, आफ्नो पिसाब आफै खान्छ होइन। तपाईँको बिरामी छ, पीडित छ, सन्चो हुन्छ भनेपछि त खानु पऱ्यो। त्यस्तै उहाँको महत्त्वाकाङ्क्षा छ, जागिएछ, भित्रबाट हुटुटी आएछ, यसो बाहिरबाट स्याब्बै स्याब्बै बनाइदिने मान्छे त ल तपाईँ आउनुभयो भने हामी सबै तपाईँको पार्टी आउँछौँ, हामीलाई केही चाहिन्न, सदस्य भएर बस्छौँ भनिदिँदाखेरि पनि पत्याउनु पऱ्यो होइन।
सुरुमा उहाँले सजिलो मात्रै देख्नुभयो, सजिलो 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 मान्छे।
सजिलो मात्रै देख्नुभयो। अब
अब केपी ओलीको एकदम अलोकप्रियता भएको छ अरे, के भएको छ हेर्दाखेरि यसो
केपी ओलीको ग्राफ पनि घटेछ अहिले, नघटेको होइन होइन।
घटेको छ होइन। त्यही बेलामा ईश्वर पोखरेल पनि आउँछन् त्यसै भन्छन्, युवराज गेवाली आउँछन् त्यसै भन्छन्, सुरेन्द्र पाण्डे आउँछन् त्यसै भन्छन्। 10 भाइ हिसाब पनि यस्तो रहेछ, 10 भाइ जम्मै, अनि केपी ओलीका आधी मान्छे आउँदाखेरि त तुलो त यता भरियो, बालेन पनि पुग्ने, शेखर कोइराला पुग्ने, विद्या भण्डारीलाई त एकदमै अर्कै लोकमा आइसक्यो क्या हो भने जस्तो फिल दियो नि 2-4 दिन त।
भित्रभित्र कति गयो होला होइन। बालेन पनि पुगे होइन। हेर हे तपाईँको चाहिँ मैले तपाईँको चाहिँ मेरो गाउँको एउटा घटना सुनाइदिन्छु कि।
हेर्नुहोस् त फिलिङ्स।
मेरो गाउँमा रामनाथ ढकाललाई तपाईँले सुन्नुभयो होला, चिन्न के गर्नुभयो होइन।
हो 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 हो
रामनाथ ढकाल चाहिँ हाम्रो भतिजा हो होइन।
हजुर हजुर
उनको साइला बुढो भए भन्ने थिए कि, त्यहाँका गाउँका भलार्मी हजुरबाउ, साइला हजुरबा, रामनाथ माइलाको नाति, अर्का साइला हजुरबा चाहिँ थिए होइन, हाम्रो साइला भा।
हजुर।
उनी चाहिँ त्यो गाउँका सबभन्दा ठुला भलार्मी थिए। उनका गाउँको एउटा सुनारको चाहिँ सुँगुरले मकै खाइदिएछ। त्यो मकै खाएपछि अब त्यो गाई रिस उठ्यो बुढालाई। त्यहाँबाट एकजना केटालाई ल हिँड त ठुला जेठा, त्यहाँ मेरो सुँगुरले मकै खाइदिएछ, गन त कतिवटा खाएको छ, त्यो कामीलाई मैले चाहिँ कारबाही गर्छु भनेर भन्दा अनि उनी गएछन्। गएपछि त्यहाँ घर खाना खाना आउन त्यहाँ झगडा गर्दा गर्दा ढिलो भयो। यता आमाले भान्सा कोरेर बसिरहेछन् होइन। अनि उनले आमाले ढिलो आयो छोरो भनेर गाली गरिन्। गाली गर्दाखेरि अनि उनले के भनेछन् भने, ठुली नभऊ आमा, म त भलार्मी भएँ 16 वर्ष उमेरमा, त्यो पनि इन्द्रलाल बुढाको भन्थे अरे, के भन्नु त, 16 वर्षको उमेरमै म भलार्मी भएँ, ठुला भलार्मीको पछि लाएर हिँडेँ, उनी भलार्मीले नि मलाई मानेर लिएर गए भनेपछि त म त उनीभन्दा नि ठुलो भएँ भनेर भन्थे अरे होइन। पछि तिनी मान्छे मरे। त्यसो भएर त्यस्तै अब विद्या भण्डारीले म त ठुलै भएछु भन्ने सोच्नु भयो क्या उहाँले। मेरो घर कहाँ हो, गुण कहाँ थियो, कहाँ कसको को कोले मलाई सेवा संरक्षण गरे, को कोले मलाई यहाँ ल्याए होइन
त्यो त अहिले बेलुन हावा भरेको बेलुन माथि उठ्दाखेरि साइजै मेरो यो भन्ने जस्तो भयो नि त।
भने जस्तो उहाँले चाहिँ त्यो गर्नुभयो।
एउटा हावाले खोप्दाखेरि त फेरि तल सडकमै आउनु पर्यो।
उहाँले आउनै थियो भने पनि अब यसो एकछिन पर्खेर 11औँ महाधिवेशन कुरेर होइन, एमालेका कार्यकर्ताहरूसँग उहाँले अपिल गरेर ल मलाई पनि राजनीति गर्ने मन छ, मैले राष्ट्रपतिको सबै भए जतिको त्यागेर आएँ होइन, पर्खेर गरेर भनेको भए
कुरेर पर्खेर वातावरण बनाएर अथवा हिजो जसले संरक्षण गर्यो उसैको सहयोग लिएर हो। मैले यहाँनिर चाहिँ हजुरसँग बुझ्न खोजेको विद्या भण्डारीको समग्र राजनीतिक करियर हेर्दाखेरि मदन भण्डारीको निधन पछाडि नै उहाँ चाहिँ राजनीतिमा पहिला पनि एक खालको भूमिका थियो भन्नुभयो, खालि त्यो एउटा औपचारिक एउटा सीमित थियो, तर पछि चम्किएको त्योभन्दा पछाडि नै पार्टीले संरक्षण गर्यो।
लिएर हुन्थ्यो। थियो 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 थियो
अझ त्यसमा चाहिँ केपी ओलीकै हात छ। विद्या भण्डारीले आज राष्ट्रपतिसम्म बनाउने कुरामा त प्रष्ट केपी ओलीको भूमिका छ, यो कुरा छर्लङ्ग भएको विषय होइन?
होइन। उहाँको आफ्नो पनि क्षमता नभएको भए त्यहाँ आउनुहुन्थेन, उहाँको हुटुटी पनि थियो।
होइन। उहाँको महत्त्वाकांक्षा, उहाँको हुटुटीलाई मलजल गरेर संरक्षण गरिदिने, गोडमेल गरिदिने त केपी ओलीले गर्नुभयो नि त।
उहाँले बिहा गर्दा, उहाँले 37 सालमा बिहा गर्दाखेरि मदन भण्डारीले सदस्यता दिएर बिहा गराउनु भएको छ होइन, बिहा गर्नुभएको छ।
हो।
अब तपाईँको चाहिँ उहाँ बिहा भएपछि मदन भण्डारीकी श्रीमती हुनुभयो। त्यतिखेर मदन भण्डारी सामान्य केन्द्रीय कमिटीको सदस्य मात्रै हुनुहुन्थ्यो, पोलिट ब्युरो पनि पुग्नु भएको थिएन। अनि त्यसपछि हाम्रो मुक्ति मोर्चा ग्रुपबाट आउनुभएको उहाँ हामीसित सँगै हो, यता उहाँ झापातिरबाट आएको मान्छे होइन कि मदन भण्डारी, माधव नेपालीजीहरू उता झापातिरबाट आएको मान्छे हो, केपी के अरे मदन भण्डारी चाहिँ लुम्बिनीतिरबाट आएको मान्छे हो कि।
ए हजुर, हो।
घर पूर्व भए पनि समूह
मुक्ति मोर्चावाला।
पुष्पलालबाट फुट्दाखेरि विद्रोह गर्दाखेरि उहाँ चाहिँ मुक्ति मोर्चाको रूपमा आउनुभएको। उहाँको लिडर जीवराज आश्रित, मोदनाथ प्रसिद्ध, वामदेव गौतम हुन् उहाँका खास लिडर। अनि अर्का देवेन्द्र घिमिरे नै हुनुहुन्छ, अझै जिउँदै हुनुहुन्छ होइन, मदन भण्डारीका नेता।
ए ए ए
अब क्षमताले पो पछि मदन भण्डारी हुनुभयो। पहिला मदन भण्डारीलाई नेता बनाउने त जीवराज आश्रित, वामदेव गौतम, मोदनाथ प्रसिद्ध, देवेन्द्र घिमिरेहरू हुन् नि त, सिद्धिनाथ गेवाली हुनुहुन्थ्यो होइन।
अँ
त्यो टोलीले उहाँलाई बनाएको हुनाले त्यो टोलीसित सँगै आउनुभयो। अनि पछि उहाँ चाहिँ जब हाम्रो नेत्रलाल अवागी भन्ने एकजना राप्ती अञ्चलमा काम गर्नुहुन्थ्यो, उहाँ चाहिँ हराउनु भयो, बित्नुभयो, कता बित्नुभयो थाहा छैन, अहिलेसम्म खोजी भएको छैन। उहाँ पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो माले पार्टीको। अनि त्यो माले पार्टीमा पोलिट ब्युरो सदस्य खाली हुँदा पश्चिमको पोलिट ब्युरो सदस्यमा अनि मदन भण्डारीले त्यहाँ तक अलिकति क्षमता बढाउँदै ल्याउनु भएको थियो। झलनाथ महासचिव हुनुहुन्थ्यो होइन। अनि त्यहाँबाट मदन भण्डारी बल्ल पोलिट ब्युरो आउनुभएको। त्यसपछि मदन भण्डारीले अलि अध्ययन गर्ने, अध्ययनशील मान्छे, धेरै मिहिनेत गर्ने हुँदै हुँदै जाँदाखेरि 46 सालमा त उहाँ महासचिवै भइदिनु भयो मालेको होइन। त्यो बेला चाहिँ अब विद्या भण्डारीले नि मदन भण्डारीलाई सहयोग गर्दै गर्दै आउनुभयो। छोरी छोरी जन्मे, छोरी हुर्काउने के गर्ने काम गर्नुभयो। राजनीति यहाँ सक्रिय जीवनमा अथवा फ्रन्ट लाइनमा हुनुहुन्थेन कि।
खालि मैले बुझ्न खोजेको चाहिँ आज जस्तो केपी ओलीको विरुद्ध नै म ल प्रतिस्पर्धी गर्न परे पनि तयार छु भनेर उभिँदै गर्दाखेरि चाहिँ कसरी त्यो निर्णयमा पुग्नुभयो होला विद्यादेवी भण्डारी भन्ने प्रश्न क्या। किन आज उहाँलाई जसले बोकेका छन् नि त्यो जीवनभर विद्यादेवी भण्डारी र केपी ओलीको विरोध गर्ने मान्छेहरू मात्रै छन् क्या। विद्या र केपीलाई नाम सुन्न नचाहने मान्छेहरूले बोकेको त्यो काखमा कसरी रमाउन सक्नुभएको होला भन्ने प्रश्न मात्रै क्या।
हो हो, एकदम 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 त्यसमा त विवादै छैन, त्यसमा त विवादै छैन। उहाँ चाहिँ विद्या भण्डारीको विरोध गर्नेहरू अहिले चाहिँ विद्या भण्डारीको पक्षमा बोलेको देखियो। एक त एमाले छोडेर जानेहरू बोलेको देखियो होइन, एमाले विरोधीहरूले त्यो बोलेको देखियो।
तर मजै मानिरहनु भएको छ उहाँले त्यसमा।
अर्को कुरो जस्तै मोहन विक्रम सिंह पनि बोल्नुभयो कि त्यो बुढो मान्छे 90 वर्ष मान्छेले पनि विद्यामाथि तानाशाही लागू गरे, विद्या उठ्न पाउनुपर्छ भन्ने कुरो म हिजो मोहन विक्रमको इन्टरभ्यू पनि हेरेको थिएँ मैले।
ल हेर्नुहोस्।
अब मोहन विक्रमले समेत भनेपछि यो एमाले भित्रको धरती जलन हो क्या। यो जब धरतीमा आगो बल्यो भने बाहिर तातो राप आउँछ, मान्छे टिक्न सक्दैन नि। त्यसो भएर मदन भण्डारीले त खुलै च्यालेन्ज टुँडिखेलबाट दिनुभएको थियो। मसाल भनेको अप्ठ्यारा सिउँ ढुङ्गाको सिउँडी हो, त्यो न ओत हुन्छ, न त्यसले शीतल दिन्छ, न दाउरा हुन्छ, न के अरे घाँस हुन्छ, सिउँडी हो, त्यस्तै सिउँडी भयो मसाल भनेर गाली गर्नुभएको थियो त्यतिखेर।
ए
त्यो रिस त मोहन विक्रमलाई रहिरहेको थियो होइन। तपाईँको चाहिँ अहिले उहाँले पनि त्यहाँभित्र पाए खेल्न खोज्नुभयो होला होइन। अब त त्यो त विद्याले जान्न पऱ्यो त्यो कुरा, मलाई को कोले के के भनेका छन् भन्ने कुरो होइन। इन्डियाले
सुन्नु न, त्यो एउटा लालसाको अगाडि चाहिँ सबै कुराहरू गौण हुँदो रहेछ कि देखिँदो रहेछ कि।
गुम्छ।
जस्तो उहाँ एउटा महत्त्वाकांक्षा लालसाले ग्रसित देखिनुभयो अहिले होइन।
मैले यसको बारेमा मैले अहिलेका पार्टीहरूको बारेमा पहिला भनिसकेको छु कि कार्टर सेन्टरले एउटा भाइरस हालिदियो अनमिन मार्फत, धेरै मान्छे लट्ठिएर बसे।
हजुर हजुर।
लट्ठिएर बसेपछि कस्तो हुन्छ भने मैले एक ठाउँ भनेको नि छु, रक्सी खाएर रक्सीले झुम परेर पल्टेको मान्छे कुकुरले पिसाब गरिदियो मुखामा भने पनि भयो सम्धि भन्छ अरे कि। उसले कुकुरले पिसाब गर्यो भन्ने थाहा पाउन्न, यो रक्सी जो मुखा हालिदिएछन् भनेर चाहिँ भने जस्तो।
तपाईँको चाहिँ अब यिनीहरू सत्ताले हरेक कुराले यिनीहरू लालसाले चाहिँ नि नेता जति अहिले नेपालमा भएका नेता है, म कसैलाई नि भनौँ, राजादेखि यी साना पार्टीसम्म यी सबै मान्छे सत्ता गएपछि त्यस्ता हुन्छन्। ती श्रीमान श्रीमती पनि लडेका छन् होइन, झगडा गरेका छन्, दुई भाइको झगडा भएको छ। अनि तपाईँको चाहिँ गएर अब बाउ पार्टी अध्यक्ष हुने बुहारी निक्लने नि भयो अस्ति त्यहाँ होइन। अब उता सानो पार्टी जनमतको सिके राउतका चाहिँ दाइ र भाइ अध्यक्ष उपाध्यक्ष भएको नि छ त्यहाँ होइन। अब बाबुराम भट्टराईको आफू अध्यक्ष, दुलै उपाध्यक्ष, छोरी महासचिव गरेर भने बाबुरामले चलाएकै छन्। यो के हो भन्दा यो सबै कुरा चाहिँ कार्टर सेन्टरले हालेको भाइरस हो।
हो, एउटा कुरा चाहिँ अस्ति विद्या भण्डारीको छोरीले पनि एउटा स्ट्याटस लेख्नुभयो, तपाईँले हेर्नुभयो होला होइन, किन मान्छेहरूले नैतिक समर्थन पनि गर्दो रहन्छन्, पुष्पलालका परिवारले किन गरेनन् होला भन्ने लाग्यो भन्ने हुन्थ्यो क्या। पुष्पलालको भाइ त विजयलाल त एमालेको सल्लाहकारै हुनुहुन्छ जस उहाँले त्यो भन्नुभयो
होइन, उनलाई थाहा भएन, केटाकेटी मान्छे नै हुन् होइन, उनले इतिहासै बुझिनन्।
मैले
पुष्पलालको मृत्युपछि त साना प्रधानले पुष्पलालको लिगेसीमा पार्टी हाँकी छन् नि,
पार्टी नै हाँक्नु भयो होइन त्यो।
अनि पुष्पलालको छोरा उमेश भन्ने छन्, अहिले पनि उनी ठुलो चाहिँ यो औषधि व्यवसायमा राम्रै छन्, एमालेकै औषधि व्यवसाय सङ्गठनका मान्छे हुन् होइन। उनीहरूले काम परेको बेला गरेकै छन्, गर्छन्। तर के थियो भने हाम्रा पुराना नेताहरूमा काङ्ग्रेसमा पनि त्यो थियो कि जस्तै बिपीले पनि 15 सालको चुनावमा एउटा घरबाट एउटा मान्छे उठेपछि अरू उठ्दिनँ भन्थे होइन। अब मनमोहन अधिकारीजीहरूले पनि के गरे भने आफ्ना छोराछोरीलाई अगाडि सारेनन् होइन, श्रीमतीहरूलाई अगाडि सारेनन्, मनमोहनको नि सरिनन्, उनी नि जमाना पढेकी साधना राम्रै सानाकी दिदी हुन् होइन। अब साना नि पुष्पलाल नमरन्जरी अगाडि सरी थिएनन्। अब गएर चाहिँ तपाईँको भरतमोहनकी दुलै कविता आचार्य भन्ने भने राम्रै पढालेखा मान्छे हुन्, भरतमोहनलाई पुरै सहयोग गरेर बस्थिन्। भरतमोहनले कहिल्यै केन्द्रीय कमिटीले पनि सांसद बनाउने गर्नु भएन। अब तपाईँको चाहिँ मदन भण्डारीले नै आफू आउन्जेरी गर्नु भएन होइन। तपाईँको चाहिँ अरू मदन भण्डारीको राप र ताप छन्जेरी त यी वामदेवहरू यिनीहरू सबैभन्दा विद्रोही मान्छे मदनाथ प्रसादकी दुलै थिइन् कविता होइन। तर तपाईँको चाहिँ मदनाथ प्रसादले पनि दुलैलाई अगाडि नेता बनाउनु लिएर आउनु भएन। अब अहिले त आफू आउने बित्तिकै दुलै चाहिन्छ, यो कुनै नेता चोखो छैन नि अहिले त होइन। माधव नेपाल चाहिँ प्रधानमन्त्री उप प्रधानमन्त्री हुने बित्तिकै स्वकीय सचिव बनाएर श्रीमतीलाई वाणिज्य ब्याङ्कबाट लिएर गए होइन। अब तपाईँको चाहिँ यस्तो गर्न थाले। अब त्यो हाम्रै महासचिवले पनि दुलैलाई सांसद बनाए, ईश्वर पोखरेलले बनाए, अर्काले बनाए, अर्काले बनाए, कतिले बनाए कतिले होइन। त्यो देखे हुनाले तिनी विद्याजीको छोरीले त्यो भनिन्, किन अरू नेताका सन्तानले समर्थन गरेर हिँड्छन् भन्ने, नेताले चाहिँ ल्याउन्न थियो कि पारिवारिक जान्छ, वंश परम्परा जान्छ।
सर मैले हजुरलाई एकदम हजुरले ब्रह्मले भन्नु कि अहिले मदन भण्डारी एउटा थिए भने कल्पना गरौँ, विद्या भण्डारीजीले जे गर्नु भएको छ, उहाँको दाबी के छ भने मदन भण्डारीको लिगेसीको उत्तराधिकारी म, जबजको उत्तराधिकारी म, त्यस कारणले मेरो हक हो विरासतको भनेको जस्तो कता कता नभने पनि त्यो उहाँको लवजबाट त्यो कुरा व्यक्त भइराखेको छ। साँच्चै अहिले मदन भण्डारी जीवित थिए भने विद्यादेवी भण्डारीले जुन बाटो अङ्गीकार गर्नुभएको छ, जे गर्नुभएको थियो, यो मदन पथ हो। यो मदन भण्डारीले अँगालेको, अङ्गीकार गरेको, मदनले बोकेको दर्शनले जे अहिले विद्या भण्डारी गरिरहनु भएको छ यही भन्थ्यो होला कि के भन्छ होला त? तपाईँलाई के लाग्छ?
कि मदन भण्डारी
मदन भण्डारी अहिले जीवित भएको हुनुहुन्थ्यो भने मानौ विद्या भण्डारीले गरिरहेको यो चिज ठिक लाग्थ्यो होला मलाई?
उसले त वंश परम्पराको विरोध गर्छ जबजले त होइन, वंश परम्पराको विरोध गरेरै ऊ जबज बनेको हो। त्यो हुँदै हुँदैन, त्यो कुरो हुँदैन त्यस्तो। त्यो उहाँले त्यो गर्न अधिकार, विद्याजीको अधिकार रह्यो, श्रीमानको बाटो म समातेर जान्छु भनेर होइन। तपाईँको एउटा मान्छेले चाहिँ त्यो बिख खाएर मरेछ क्या दुलाको लागि, दुलै पनि कस्तो हुने चाहिँ बिखको स्वाद संसारलाई देखाउनु पऱ्यो भनेर एकजना मान्छेले बिख खान्छ, बिख खाने बेला हातमा कलम लिएर बस्छ, एकछिन त मुखमा खाएर त्यो स्वाद पाउन्जेरी त गर्नु पऱ्यो, त्यसले यस लेखेर मऱ्यो कि होइन। अनि यसमा नै त साल्ट पनि भयो, नुनिलो नि भयो, साइर पनि भयो, अमिलो नि भयो, स्विट भनेको गुलियो नि भयो, त्यसबाट खास कुरो खोलेन। अनि उसको दुलैले भन्छ क्या पछि होइन, श्रीमानले चाहिँ यो लिएर हिँडेको बाटो मैले पुरा गरिदिन्छु भनेर फेरि उनी पनि त्यस्तै कलम लिएर बसिन्, लेख्न थालिन्, अनि डब्लु थपिदिन् कि उनले, भनेपछि बिखको स्वाद गुलियो हुनेछ भन्ने ती दुईजनाको ज्यान गएर थाहा भएको त्यो। नत्र चाहिँ मान्छेले त श्रीमानको बाटो अँगाल्छु भन्न त पाइयो, पहिला पहिला सती प्रथा नि थियो होइन, दुला मरेपछि म नि सँगै जान्छु भन्ने। तर के हो भन्दा उहाँले त्यो गर्ने बाटो छोडिसक्नु भएको हो कि त्यो।
72 सालमै छोड्नु भएको हो क्या त्यो बाटो।
ए, तर जे भए पनि जबजले पनि यो प्रवृत्तिलाई त स्वीकार गर्दैन, जबजको मर्म यो होइन, राष्ट्रपति भएर आएर सक्रिय राजनीतिमा आउने कुरा जबजले मानेको बाटो पनि होइन।
72 सालमा उहाँले छोडेको हुनाले गर्दैन गर्दैन गर्दैन। जब
त्यसो भए त मदनकै विचारको विपरीत छ नि अहिले विद्यादेवी भण्डारीले चालेको कदम भन्न मिल्यो होइन?
होइन होइन होइन, त्यो होइन होइन भन्नाले उहाँले यो मदन भण्डारीको विचार भन्दा पनि तपाईँको चाहिँ यो गणतन्त्रकै उपहास हो क्या यसले। त्यसो भएर काङ्ग्रेसहरू नबोलिएको कारण पनि यही हो होइन। यो कुरा काङ्ग्रेसका खास डेमोक्रेटहरूले यसलाई मन पराउँदैनन्। काङ्ग्रेसभित्र नि कतिपय मान्छे खेलौँ रमाइलो गरौँ भन्नेले त भन्लान्, तर काङ्ग्रेसहरूले चाहिँ जस्तै शेरबहादुर देउवाले यो ल्याउन हुन्न भनेका छन् होइन। अब यसमा बौलाएका कम्युनिस्टहरू जो हुन् के, यिनलाई यो माया छैन, यो संविधानको नि माया छैन, यो देशको नि माया छैन, केही छैन।
ठिक।